साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला पछिल्लो मुलुकको राजनैतिक घटनाक्रम, दुई ठूला दलहरू एक ठाउँमा उभिएर बनेको नयाँ सत्ता समीकरण र संसदबाट टीआरसी विधेयक जुन लामो समयदेखि करिब करिब 16-17 महिना पछाडि चाहिँ यो टीआरसी विधेयकले संसदबाट हिजो एक किसिमले पारित भएको छ र त्यो टुङ्गोमा पुर्याउन खोजिएको छ। 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता, त्यस पछाडिका 17-18 वर्ष र आजसम्म आइपुग्दाखेरि देखिएका उपलब्धिहरू र नेकपा माओवादी केन्द्रभित्र लामो समय नेतृत्व पङ्क्तिमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड करिब करिब 35-36 वर्षसम्म रहिरहँदाखेरि पार्टीका बैठकमा उठेका केही प्रश्नहरू र केही पार्टी पङ्क्तिका नेताहरूले नेतृत्व परिवर्तनदेखि लिएर र अब चाहिँ उत्तराधिकारी खोज्ने बेला आएको लगायतका उठाइएका विषयहरू र अहिलेको समग्र राजनैतिक समीकरणमा चाहिँ नेकपा माओवादी केन्द्र कसरी अगाडि बढिरहेको छ र टीआरसी विधेयक साँच्चै भित्री मनबाटै प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतका दलहरूले टुङ्गोमा पुर्याउन खोजेका हुन्। आज अब विस्तृत शान्ति सम्झौताको 17-18 वर्षपछि सत्यनिरूपण तथा मेलमिलाप आयोगले चाहिँ जसरी द्वन्द्वकालमा अर्थात् सशस्त्र द्वन्द्वमा पीडित भएका व्यक्तिहरूले चाहिँ न्यायको आभास हुने गरी यो विधेयक पारित हुँदैछ त लगायतका पेरिफेरीमा कुराकानी गर्नका निम्ति आज मैले स्टुडियोमा निम्त्याएको छु नेकपा माओवादी केन्द्रका सांसद, कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाही। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा तपाईँको पार्टीको बैठकमा तपाईँकै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि निकै धेरै प्रश्नहरू उठाए नेता कार्यकर्ताहरूले, सांसदहरूले। तर अब चाहिँ नेतृत्व परिवर्तनको बेला भयो, उत्तराधिकारी खोज्ने बेला भयो, तपाईँको धेरै लामो त्याग र बलिदान छ, अब चाहिँ छोड्नुहोस् भनेर पार्टीका नेता जनार्दन शर्मा, मलाई लाग्छ उपमहासचिव हरिबोल गजरेल पहिला पहिला त ठिक हुनुहुन्थ्यो, अहिले चाहिँ अलिकति बिग्रनुभयो लगायतका विषयहरू त्यहाँ उठे। साँच्चै अब नेतृत्व परिवर्तन हुने सङ्घारमा पुगेको हो नेकपा माओवादी केन्द्र, यसलाई कसरी लिनु भएको छ? यताबाट सुरु गरौँ।
अब नेकपा माओवादी केन्द्रभित्र राजनैतिक, वैचारिक र साङ्गठनिक छलफलहरू यो बैठकमा भएको नयाँ छलफल होइन यो, हैन, बाहिर चर्चामा चाहिँ आयो, नयाँ चाहिँ भयो। र पार्टीभित्र यी विषयमा विगत लामो समय अझै हामी शान्ति प्रक्रियापछि यी लगातार छलफल चल्दै आएका चाहिँ छन्। र माओवादी पार्टी अहिले साङ्गठनिक हिसाबले दिन प्रतिदिन ओह्रालो लाग्नुको मुख्य कारण चाहिँ के हो? अहिले पार्टीभित्र चलेको बहस भनेको यसैमा केन्द्रित चाहिँ छ। यसमा नेतृत्वको हिसाबले प्रचण्ड कति जवाबदेही चाहिँ हुने र त्यसपछिका अन्य पदाधिकारीहरू, त्यसो स्थायी समिति, केन्द्रीय समिति हुँदै होल चाहिँ पार्टीका नेता कार्यकर्ताहरूले कति जिम्मा चाहिँ लिने हैन भन्ने कुराका बारेमा एकपटक गम्भीर चाहिँ समीक्षा नगरिकन अब पार्टी बन्न सक्दैन। आजकी अवस्था यही अवस्थामा चाहिँ पार्टी बन्न सक्दैन भन्ने कुरा पार्टीको निष्कर्ष चाहिँ हो।
लामो समय पछाडि गुम्सिएका कुराहरू चाहिँ आज प्रस्फुटित हुँदैछन् बैठकहरूमा, होइन?
हो हो।
अब प्रचण्डको विकल्प खोज्नु पर्यो भन्ने आवाज चाहिँ दरिलो रूपमा अगाडि आइरहेछ। सम्भव छ कुमलटारबाट जनार्दन शर्माजी त पार्टी फोडेर जाँदै हुनुहुन्छ भन्ने हल्ला पनि फैलाइयो भनेर उहाँले त्यत्रो रोष प्रकट गर्नुभयो। यो के हुँदैछ?
अब यो पार्टी विभाजन चाहिँ हुँदैछ भन्ने कुरा त यो अफवाह मात्रै चाहिँ हो। माओवादी पार्टी फुट्दैन, किनकि माओवादी पार्टी विभाजनबाट के रिजल्ट आयो भन्ने कुरा व्यवहार त भोगिसकेका चाहिँ छ, हैन। माओवादी पार्टीभित्रको विभाजन यो कुनै नयाँ विभाजन चाहिँ होइन। यो योभन्दा अगाडि थुप्रै चाहिँ माओवादी समूहहरू एकपछि अर्को तपाईँ टुक्रिँदै टुक्रिँदै यो ठाउँमा पुगेका चाहिँ छन् र टुक्रिएर बाहिर गएका चाहिँ तिनीहरूको चाहिँ के छ त हालत भन्ने कुरा पनि राम्रोसँग सबैले थाहा पाएकै छ, बुझेकै छ, चिनेकै छ। फेरि
हल्ला कसरी फैलियो त्यसो भए? जनार्दनजीलाई चाहिँ कसले भिक्टिम बनाए यसमा? मोहडा कसले बनायो? कुमलटारबाटै, नेतृत्वबाटै?
अब यसका बारेमा अब अलिकति चर्चा त बाहिर चलेको चाहिँ छ, तर फेरि होइन हल्ला यो छ भन्ने कुरा क्या, पार्टी प्रचण्डले भन्ने कुरा के हो भने पार्टी विभाजन चाहिँ हुने भयो फुट्ने भयो भन्ने कुरा होइन कि बाहिर बजारमा यस्तो पनि हल्ला छ, उहाँले भनेको कुरा के फेरि यस्तो पनि हल्ला चाहिँ छ भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको कुरा चाहिँ थियो।
उहाँले आफै भन्नुभयो नि बैठकमै।
बाहिर त थुप्रै मिडियाले ल्याइरहेको चाहिँ थियो नि त, यतिजना सांसद यसको पक्षमा, यतिजना सांसद यसको पक्षमा, यतिजना चाहिँ तपाईँ केन्द्रीय समिति पदाधिकारी सारा कुरा पार्टी फुट्नु विवाह हुन थाल्यो भन्ने कुरा त बाहिर चर्चामा चाहिँ थियो।
हो हो।
किनकि अब फेरि अहिले सबभन्दा बढी खतरा माओवादी पार्टीबाटै हो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि नेपालका राजनीतिक दलहरूको लागि पनि फेरि थियो। माओवादी पार्टी कमजोर नबनाएर अझै त्यसको नेतृत्व प्रचण्ड कमजोर नबनाउने हो भने हाम्रो भविष्य चाहिँ छैन। नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू आफ्नो भविष्य चाहिँ छैन, नेपालका राजनीतिक पार्टीहरू आफ्नो भविष्य चाहिँ छैन। आफ्नो भविष्य सुनिश्चित गर्नको लागि प्रचण्डको पतन उनीहरूको मुख्य हो, उनले देखेको कुरा। अब माओवादीभित्र प्रचण्डको पतन केमा छ भन्दाखेरि पार्टी विभाजनमा चाहिँ छ भनेर हिजो पनि लागेकै हुन्, सबै अन्तर्राष्ट्रिय शक्ति केन्द्र पनि खेलेकै हो। जस्तै कि उचाले नि त हाम्रो चाहिँ तपाईँ वैद्य मोहन वैद्यलाई उचालेकै त्यो अन्तर्राष्ट्रिय शक्ति चाहिँ थिए, नेपालका शक्ति केन्द्रहरू चाहिँ थिए। त्यसपछि अब विप्लव लगायतका बाबुरामसम्म आइपुग्दा यी सबै उचालिएका चाहिँ थिए होइन, योजनाबद्ध ढङ्गले होइन यिनीहरू चाहिँ फुटेका हुन् फेरि त्यो भने अहिले पनि त माओवादी पार्टी विभाजन गर्नका लागि कुनै पात्रलाई प्रयोग गर्न सकिन्छ कि भन्ने एक्सर्साइज त गर्छन् नि होइन, गर्ने भए हो उनीहरूले अभाव नभएको हल्ला उनले हजुर
त्यो तपाईँको कुरा भयो। जस्तो खुमलटारबाट जहाँ चाहिँ प्रचण्ड निवास छ, प्रचण्डको किचन क्याबिनेटबाट, प्रचण्डका नजिकका व्यक्तिहरूबाट चाहिँ अनि जनार्दन पार्टी छोडेर हिँड्दैछ, 10-12 जना सांसद बोकेर जाँदैछ भन्ने हल्ला फैलाउनु चाहिँ कतिको स्वाभाविक हो? यो जनार्दनजीकै कुरालाई उल्लेख गर्दा।
भने अहिले बालुवा अहिले त तपाईँको चाहिँ खुमलटारले नै यो चाहिँ बाहिर प्रचार चाहिँ बाजी गर्यो भन्ने कुराको आधार के छ त होइन त? यो के हो भन्नुहुन्छ भने भ्रम सिर्जना कसरी गर्न सकिन्छ भन्ने तत्त्व लाग्ने भएको। जस्तै माने उदाहरणको लागि महेन्द्र बहादुर शाहीले यो कुरा भन्दै थियो भनेर कसैले भनिदिने भयो क्या, भनेकै आधारमा धारणा बनाउने कि या भने हो होइन भन्ने कुरा तथ्यको खोजी गर्ने भन्दा तथ्यको खोजी गर्दा तथ्य त्यो भेट्दैन। जस्तै कि तपाईँको चाहिँ खुमलटारले पनि उठाएको विषय भनेको विषय के हो भने बाहिर बजारमा यो पनि हल्ला छ है, यो हल्ला छ, यस्तो प्रकृतिको हल्ला चाहिँ छ, यसबाट हामी सबै सचेत रहनुपर्छ, सावधान चाहिँ रहनुपर्छ होइन। पार्टीभित्रै हो सङ्घर्ष गर्ने विचार
विभिन्न कन्ट्रोभर्सी ल्याएर चाहिँ जनार्दनजीलाई भित्तामा पुर्याउने पनि त खेल हुनसक्छ नि त पार्टीभित्रैबाट, त्यो तत्त्वले पनि त खेलाइ हुनसक्छ।
त्यो होइन, त्यो छैन। अहिले जनार्दन होइन, जनार्दन होइन, जनार्दन यो पार्टीको बाधक होइन नि, यो पार्टी अहिले चाहिँ बन्न नदिने
विभिन्न आक्षेपहरू लाएर उनलाई एक्ल्याउने पनि त रणनीति हुनसक्छ। होइन, नेतृत्वमाथि चाहिँ अलिकति खरो रूपमा उत्रिन सक्ने, अलिकति विद्रोही चेत भएको त जनार्दन बाहेक त अरू को देखिएको छ र पार्टीमा नेतृत्वप्रति कटाक्ष गर्ने?
होइन। अहिले जनार्दन चाहिँ एकदम हक्की मान्छे हुन् होइन त, उनी एकदम निर्धक्कका साथ आफ्नो कुरा जे हो त्यो राख्न सक्ने क्षमता हो, यास या नो भन्ने नेता हुन् कि होइन, यास या नो भन्ने कुरा हुन् होइन, हुन्छ या हुँदैन भन्ने मान्छे हुन् भने अन्य के नेताहरूको के हुनुहुन्छ भने अलिकति पोलिटिकल, अलिक कुटनीतिक तर्कहरू गर्छन्, कुटनीतिक कुराहरू चाहिँ राख्छन् उनीहरूले के फेरि त्यो।
पछि अलिक बढी भएको छ, पहिला तुलनामा अलिकति बढेर गएको छ।
त्यसो भन्नाले अहिले सबै पार्टीका सबै नेताहरूको अझै प्रचण्डसहित हामी सबैको बुझाइको एउटा केन्द्र कहाँ हो भन्दाखेरिमा पार्टीमा अब हामी सबै नेता कार्यकर्ताहरू रूपान्तरण नभएर पार्टी बन्दैन भन्ने कुरामा हामी सबैको साझा निष्कर्ष हो क्या यसमा। र पार्टी निर्माणका लागि के गर्ने त, कसको के हो, जस्तै मैले अघि भने हाम्रा चाहिँ कमजोरी कस कसका हुन्, कति हुन्, के हुन् भन्ने कुरा पनि समीक्षा गरौँ।
हो।
र अब हामी रूपान्तरित भएर क्या जनता, जस्तै मान्नु अहिले तलको वडाको कार्यकर्तादेखि लिएर नि हाम्रो नेतृत्व प्रचण्डसम्मको लागि त विश्वास त अलिकति गुमायो नि त, विश्वास त गुम्यो त, शङ्का त पैदा भयो त, किनकि अब यिनीहरूप्रति विश्वास गर्न सकिँदैन भन्ने लागेर त पार्टी छोडिरहेको नि त, लागेर त मान्छे पछि हटिरहेको छ नि त्यो होइन, त्यो लागेर त मान्छे पलायन भइरहेको छ नि होइन भने त्यसो भए हुनाले त्यो लाग्यो होइन भने कतिपय हाम्रा जीवनशैलीका कुरा होलान्, कार्यशैलीको कुराहरू चाहिँ होला होइन, अब हामीले साङ्गठनिक गर्ने कामका कुरा होलान्, राजनीतिक कुरा होला, वैचारिक कुरा होला, कुनै न कुनै कारणले होइन त अविश्वास पैदा भयो भने यसलाई विश्वासमा कसरी परिणत गर्न सकिन्छ त भन्दाखेरिमा आफूले गर्न नसकेका आफ्ना कमी कमजोरीहरूका बारेमा सर्लक्क भन्न सक्नु पर्यो।
हो हो, त्यसका धेरै श्रृङ्खलाहरू छन् होइन। हो।
जस्तै मान्नु मैले यो राम्रो लुगा लगाएको चित्त बुझेन भने किन लगाउने मैले त्यो अर्कोको मन दुखाएर मैले नयाँ लुगा राम्रो लुगा आएर महँगो लुगा लगाएर के काम होइन त, अरूलाई चित्त बुझ्दैन मैले लग्जरी लाइफ चाहिँ किन बिताउने होइन त। जनता टेन्टमा बसेको, जनता सामान्य खाएको, सामान्य ठाउँमा बसेको भने सामान्य जीवनशैली कार्यशैली मन पराउँछ भने हामी त सामान्य अहिले उठाएको विषय के भन्दाखेरिमा माओवादी नेता कार्यकर्ताले राम्रो खाएको यो सुहाउँदैन भन्ने हो कि, राम्रो लगाएको सुहाउँदैन, राम्रो साधन स्रोत प्रयोग गरेको सुहाउँदैन भन्ने हो कि। किन भन्दाखेरिमा त्यही खाएको, त्यही प्रयोग गरेको, त्यही काम चाहिँ गर्यो, काङ्ग्रेस एमाले गरेको कुरा सुहाउँछ, माओवादी पार्टीले गरेको सुहाउँदैन भन्छ। किन भन्दाखेरिमा माओवादी पार्टी कसको पार्टी हो भन्दाखेरिमा हो माओवादी पार्टी कुन कसको नेतृत्व भन्दाखेरिमा माओवादी भनेको आर्थिक हिसाबले विपन्न होइन, हामी सर्वहारा वर्ग भन्ने भन्छौँ नि त, सर्वहारा वर्गको यो पार्टी चाहिँ हो, विपन्नहरूको पार्टी हो, गरिबहरूको पार्टी हो।
त्यो लेभलमा जनता त पुगिसकेका छैनन्, होइन? आज सबैभन्दा धनी लग्जरियस लाइफ बिताउने, विलासिताको लाइफ बिताउने माओवादी भए, माओवादीका नेताहरू भए आज।
पार्टी हो भने आफ्ना आफ्ना जनताले तपाईँको खाना पाएका छैनन्, आफ्नो जनताले औषधि पाएका छैन, आफ्नो जनताले राम्रो शिक्षा स्वास्थ्यका सेवा सुविधा लिन पाएको चाहिँ छैन, कार्यकर्ताले पाएको छैन, तर नेताले पाउँदाखेरिमा त्यो कुरा उनलाई चित्त बुझेन। नेताले राम्रो खाएको राम्रो हो भयो हो स्वीकार्नुपर्छ, यो त कमजोरी हो नि।
नेताहरू अलिक विलासी भए, यो त स्वीकार्नुहुन्छ नि, होइन? माओवादीभित्र धेरै नेताहरू।
यही भएर त अहिले हामीलाई नपत्याउनुको कारण यही भित्र छ नि। त्यसो भावनाले यदि यो पार्टी बनाउने हो भने साँच्चीकै हामीले जनताको इमान्दारिताका साथ हामीले भन्नुपर्छ कि ल जनता, मेरो अब हामी सबैको हाम्रो समग्र पार्टीको म नेताको भनेर चाहिँ भन्नुपर्यो। स्वयं नेता चाहिँ प्रस्तुत जनता अगाडि चाहिँ हुँदाखेरिमा हिजो विगतमा जे जे गरियो गरियो, विगतमा थुप्रै काम राम्रा पनि भए, यदि नलडेको भए, नभिडेको भए, यत्रो जीवन मरणको सङ्घर्ष नगरेको भए यो व्यवस्था आउँदैन थियो, अधिकार सुनिश्चित चाहिँ हुँदैन थियो। हामीले अधिकार प्राप्त गरिसके जनताको विकास र समृद्धि र सुशासनका बारेमा जनताले हामीप्रति जे अपेक्षा गरेका चाहिँ छ त्यो अब चाहिँ 100% पुरा गर्न नसक्नेका पछाडि कारण हाम्रा यी हुन्, हाम्रा व्यक्ति कारण यी हुन् र अन्य बाह्य कारण चाहिँ हाम्रा यी थिए, जसै कारणले हामीले गर्न सकेनौँ। अब यो गर्न सक्नका लागि तपाईँहरूको भूमिका यो चाहियो र हाम्रो भूमिका यो हुनु पर्यो। त्यसो भावनाले अब मैले हिजो जे जे खानु थियो मैले खाइसकेँ, जे जे लाउनु थियो मैले लगाइसकेँ, होइन त, यो सबै मैले भोगिसकेँ, होइन त। त्यसो भावनाले अब मैले ती गल्तीलाई फेरि दोहोऱ्याउन नदिकन अबको मेरो बाँकी जीवन सबै तपाईँको चाहिँ अब जनताकै लागि र यो सिङ्गो राष्ट्रकै लागि म समर्पित गर्छु होइन भन्ने ढङ्गबाट
एउटा परीक्षा के हुन सक्छ भने अब जनतालाई तपाईँको जस्तो जीवनमा पुर्याउने कि तपाईँहरू जनताको जस्तो जीवनमा जाने भन्ने एउटा परीक्षा हुनसक्छ क्या यो बिचमा चाहिँ, होइन?
हो हामीले इक्वल चाहिँ हो। अहिले अलिकति डिफ्रेन्ट के देख्यो भन्दाखेरिमा नेता र कार्यकर्ता र जनताको बिचको जीवन व्यवहारमा फरक देखेँ, जीवनशैलीमा फरक देखेँ भने अब हामी के हुनु पर्यो भन्दाखेरिमा हामी चाहिँ पछाडि हट्ने होइन, हामी त राउटी बन्ने होइन नि त।
नेताहरू अलिक चिल्ला भए, जनता कसरै छन् अझ।
आदिम साम्यवादी युगमा, जङ्गली युगमा हामी कन्दाफुल खाने ठाउँ त हामी जाने त होइन, समाजलाई त अगाडि बढाउने हो नि त, अहिलेको विज्ञान र प्रविधिको युगमा चाहिँ पुगाउने हो। त्यसो भावनाले अहिले उठाएको विषय के हो भन्नुहुन्छ भने जस्तै अहिले होल पोलिटिकल पार्टीप्रतिको नेपालका आम जनताले उठाएको विषय के हो भन्दाखेरिमा भन्ने समानताका कुरा उठाउने, व्यवहारमा असमानता भयो भन्ने हो कि व्यवहार असमानता चाहिँ भयो, समानता चाहिँ भएन, नेता र कार्यकर्ताको फरक देखियो, जनता र कार्यकर्ता बिचको फरक देखियो, यो फरक देखिनु हुँदैन भन्ने कुरा हो। त्यसो भावनाले हामीले हाम्रो चेन्ज ल्याउने हो, लाइफ चेन्ज ल्याउने हो, जीवनमा परिवर्तन ल्याउने हो, होइन त। हामी एकपछि अर्को सम्पन्नतिर हामी हाम्रो यात्रा त्यो हो, तर सँगसँगै हुनु पर्यो, नेता र कार्यकर्ता र जनता बिचको स्तर चाहिँ फरक चाहिँ हुनु भएन, छुटिनु चाहिँ भएन।
अहिले पार्टीभित्र देखिएको उकुस मुकुस यो के कारणले हो? विप्लवजीको इन्ट्री हुने कारणले चाहिँ अलिकति जनार्दनजी बढी आक्रोशित हो।
होइन होइन, त्यो होइन, त्यो बिल्कुल चाहिँ छैन। अहिले हाम्रो को जना
विप्लवजी पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, होइन?
हो त्यो त हाम्रै प्रस्ताव चाहिँ
उहाँसँग सहकार्य भएको छ, सहमति भएको छ, तर त्यो कारणले वर्षमानजी र जनार्दनजीलाई टाउको दुखाइ छ आज।
छैन, बेकारको वाइजा चाहिँ हल्ला चाहिँ हो होइन। हामीले के भन्यौँ भन्दाखेरिमा विगतमा पार्टी नेकपा माओवादी पार्टी विभाजन चाहिँ भयो, विभाजित भएका सबै चाहिँ तपाईँको पार्टीहरूलाई ल्याउनु पर्यो, समूहहरूलाई ल्याउनु पर्यो भन्ने हाम्रो कुरा हो, त्यो आवश्यक छ। यसको ठुलै साङ्गठनिक प्रभाव त पर्दैन अहिले, किनकि ल्याउने बित्तिकै ठुलै अर्कै चाहिँ उथलपुथल चाहिँ भइहाल्छ तल सङ्गठनमा भन्ने कुरा चाहिँ होइन। अहिले पनि हेर्ने हो भने वैद्यसँग नेता मात्रै छन्, कार्यकर्ता र जनता छैनन्। विप्लवसँग नेताको पार्टी चाहिँ यो कार्यकर्ता चाहिँ जनता चाहिँ तल चाहिँ छैन अहिले, किन अहिले देशभरि स्थानीय चुनाव लड्यो नि त, एउटा सिट पनि ल्याएन नि, एउटा सिट कहीँ आयो, कुनै पनि ठाउँमा चाहिँ आएन नि, एउटा वडा सदस्य पनि आएन भन्दाखेरिमा जनाधार त छैन।
विप्लवजीहरूले त बहिष्कार गर्नुभएको छ नि, निर्वाचन त लड्नु भएको छैन उहाँहरू।
अस्ति स्थानीय चुनाव लड्नु भयो त, अस्ति स्थानीय चुनाव लडे थाहा छैन, कालीकोटमा लडे थाहा छैन, सबै पालिकामा उम्मेदवार पनि लडे
तर तपाईँकै पार्टीबाट के समस्या भयो भने जस्तो विप्लवजीहरू पार्टीमा इन्ट्री गर्ने भन्ने थाहा पाइसके पछाडि राष्ट्रिय सभाको सदस्यसम्म बनाउने एक किसिमको आन्तरिक घिराकारी चल्दै गर्दाखेरि पुराना के मुद्दाहरू बल्झाएर चाहिँ पक्राउ पुर्जीसम्म जारी गर्ने प्रपञ्च त माओवादी भित्रैबाट भयो उहाँहरूमाथि, होइन?
होइन, त्यो त्यसो होइन होइन, त्यो होइन, त्यो होइन, त्यो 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 बेकार कुरा हो।
त्यो त क्लियर छ, धेरैलाई थाहा छ त्यो कुरा।
अहिले पनि जस्तै उहाँ पनि अहिले पार्टी एकता राष्ट्रिय सभाको सदस्य बन्नका लागि पार्टीको सुन्नु न, पार्टीको अध्यक्ष बन्न अर्को बन्नको लागि चाहिँ तपाईँको पार्टी एकता गर्ने होइन, होइन त।
प्रकाण्डजीको त नामै गइसकेको थियो भन्ने हल्ला थियो।
उहाँहरू आउने भने त वैचारिक छलफल र बहसका लागि। जस्तै उहाँले के भने हिजो विचारको हिसाबले हामी एक ठाउँमा उभिन सकेनौँ भने त्यही त हो नि। उहाँले तपाईँहरूले संवैधानिक बाटो अपनाउनु भयो, संसदीय राजनीतिको बाटो जानुभयो, हामी यो संसदीय व्यवस्थाले स्वीकार गर्न सक्दैनौँ, संसदीय राजनीति प्रवेश गर्न सक्दैनौँ, यही कुरा राख्नु भएको त हो नि, होइन त। अब हाम्रो विचार नमिल्ने भयो, एक ठाउँमा बस्नको लागि फरक गयौँ भनेर भन्नु। अब हामी एक ठाउँमा आउनको लागि हाम्रो विचार बिचको चाहिँ मेल कहाँनिर हो त? मेल कहाँनिर हो? हामीले बुझेनौँ, गलत बाटो हिँड्यौँ, आखिर घुमी घुमी यही बाटो नै सही रहेछ, होइन, हामी अब कन्भिन्स भयौँ भनेर उहाँले त्यो कुरा त उहाँले वैचारिक हिसाबले स्वीकार गर्नु पऱ्यो नि, होइन र? अनि यहाँनिर फेरि थियो भने विगतमा त त्रुटि गरिहाल्यो, अहिले पनि हेर्ने हो भने ठुलो मनोवैज्ञानिक असर पनि छ नि त। जस्तै माने हिजो चुनाव
अध्यक्षज्यू चाहिँ विप्लवलाई पार्टीमा भित्र्याउनका निम्ति एकदमै तम्सिनु भएको छ होइन, त्यो एकदम क्लियर छ नि त्यो कुरा त।
अध्यक्ष मात्रै होइन, अध्यक्षको कुरा मात्रै होइन, अध्यक्षले चाहेको अरूले नचाहे भन्ने कुरा छैन।
माओवादीमा भित्र्याउनका निम्ति तपाईँहरू पनि रेडी हुनुहुन्छ, माओवादीभित्रका आम कार्यकर्ताहरू रेडी छन्, नेताहरू रेडी छन् विप्लवजीलाई भित्र ल्याउन।
हामी सबै रेडी छन्, सबै रेडी छन्। तर एउटा मात्रै कुरा के हुनुहुन्छ भने उहाँले चाहिँ राम्रोसँग आत्मआलोचना चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। उहाँकै कारणले गर्दा पोलिटिकल
विप्लव चरित्र यस्तो चरित्र हो जो चाहिँ आत्मआलोचना गरेर झुकेर चाहिँ आउने चरित्र होइन, यहाँलाई पनि थाहा छ होइन, तपाईँ त सहयात्री हो नि त विप्लवजीहरू।
होइन, अब त्यो त यस्तो हो, जस्तै मान्नु मैले कमजोरी गरेँ, मैले गल्ती गरेँ है, सरी मैले भन्यो भने के हुन्छ भन्दाखेरि मलाई नयाँ विश्वास पैदा हुन्छ क्या, म प्रतिको नि सबैको नयाँ विश्वास पैदा हुन्छ, धेरैको मैले जनमत चाहिँ लिन्छु, म जे गर्छु सही गर्छु, म जे जे गरिरहेको छु ठिक गरिरहेको छु भन्नु भने यो त कुनै द्वन्द्वात्मक विचार नै भएन नि, अधिभूतवादी भयो कि होइन। हामी पनि द्वन्द्वात्मक भन्ने स्वीकार्ने, द्वन्द्ववादलाई हामी स्वीकार्ने, हामी द्वन्द्वात्मक भौतिकवादी हौँ चाहिँ भनेर भन्ने, अनि भन्दाखेरि म तर्क अधिभूतवादी गर्ने कुरा त भएन नि, होइन।
अस्ति यही विप्लवजीले यही कार्यक्रममा भन्नुभएको थियो, हामी एजेन्डामा छलफल हुन्छ, एजेन्डामा बहस हुन्छ, चित्त पऱ्यो भने गइन्छ, लम्पसार परिन्न है। पार्टी एकताकै लागि पनि उहाँ चाहिँ झुक्ने पक्षमा चाहिँ उहाँहरू हुनुहुन्न, टेबल टक हुन्छ, वान टु वान वार्ता हुन्छ।
लम्पसारको कुरै भएन। हामीले तिनवटा विषयमा छलफल, तिनवटा विषयमा चाहिँ हाम्रो छलफलको निष्कर्षमा चाहिँ पुग्नुपर्छ पार्टी एकताको लागि। एउटा वैचारिक छलफलमा कहाँ हो विचार, दोस्रो राजनीति, तेस्रो सङ्गठन। यो तिनवटा विषयमा तपाईँको चाहिँ कुरा मिलेपछि, विचार मिलेपछि पार्टी एकता हुने कुरा हो।
ल अब नेतृत्व हस्तान्तरणको बेला आयो कि आएन यो बताउनुहोस्।
पार्टी एकता कसैले तपाईँको चाहिँ मन्त्री बनाउनको लागि, कसैले तपाईँको राष्ट्रिय सभाको सदस्य बनाउनको लागि, कसैले पार्टीको नेता बनाउनको लागि
अब झन्डै अस्ति सिफारिस भइसकेको थियो राष्ट्रिय सभाको सदस्यमा प्रकाण्ड लगायतका नेताहरूको नाम गइसकेको थियो, यताबाट थाहा पाउन साथ पक्राउ पुर्जी जारी भयो होइन, माओवादीभित्रबाट उहाँहरूको आरोप छ, उहाँहरूकै पार्टीका नेताहरूको आरोप छ।
छैन, त्यो बेकार वाइजात हल्ला हो, वाइजात हल्ला हो त्यो, छैन त्यो होइन। राष्ट्रिय सभाको बारेमा कुरै चलेकै होइन उहाँको बारेमा, त्यो किन पार्टी एकताकै बारेमा छलफल नचले बेला अनि कसरी त्यो हुन्छ
अब भित्र आउन थाल्यो विप्लवजीको टिम भन्दाखेरि चाहिँ पुराना मुद्दाहरू बिउतार,
होइन। उहाँहरू आउनुभयो भन्ने बित्तिकै आत्तिनुपर्ने कारणै छैन। किन आत्तिने?
तर आत्तियो क्या एउटा तब्का सर,
को त को आत्तियो, को आत्तियो, को आत्तियो?
प्रश्न छ जुन लडाइँ छ नि पार्टीभित्रको, यो एउटा यो पनि हो क्या फ्याक्टर, यो फ्याक्टरले पनि खेलेको छ।
यो बाहिरको मिडिया आत्तियो भने बाहिरको मिडिया आत्तिन सक्छ, पार्टी आत्तियो होइन। पार्टीभित्र कोही पनि नेता कार्यकर्ता आत्तियो होइन, किनकि पार्टीभित्रको नेता कार्यकर्ता ल्याउँ भन्ने नि हो कि। ल मान्नु, बहुमतले ल्याउनु हुँदैन भन्ने निर्णय गर्यो भने एक्लै प्रचण्डले चाहेर सम्भव छ? हुन्छ पार्टी एकता? ल तिनलाई ल्याउन अर्को ठुलो हिस्साले विद्रोह गरेर ल्याउने के हुन्छ?
अहिले त प्रचण्ड चाह्यो नि हुन्छ, बहुमत सदस्य प्रचण्डसँग छ नि त अहिले को छ र अल्पमत?
कसरी हुन्छ, कसरी हुन्छ?
प्रचण्ड अल्पमत हुनुहुन्छ आज पार्टीभित्र, एकलौटी छ नि उहाँको त होइन।
होइन होइन, त्यो त छ। इस्युमा त होला त, कुनै पनि इस्युमा गर्ने या नगर्ने भन्ने कुरामा छलफल त, प्रस्ताव त पेस गर्नु पर्ला नि त, छलफल त होला त त्यो विषयमा, होइन त।
तपाईँहरू पनि तयार हुनुहुन्छ विप्लवजीलाई भित्राउनका निम्ति, दुई चारजनाले अँध्यारो मुख लाउँदैमा केही पनि हुनेवाला छैन पार्टीभित्र।
पार्टी नेतृत्व हो, ठिक छ, हामी सबै तयार। तर कुरा मात्रै के भन्दाखेरिमा विगतको अलिकति समीक्षा गरौँ होइन, कहाँ कहाँ कुन कुन हामीले कहाँ कहाँ के के भूमिका निर्वाह गर्यौँ, त्यसको इफेक्ट के पऱ्यो भन्ने कुरामा अब आउँदाखेरिमा विगतमा जे भयो भयो,
होइन, उहाँ पनि कमजोर भएर विभिन्न कम्प्रोमाइज गरेर खालि भित्तामा बस्नका लागि त आउने चान्स भएन।
विगतमा जे भयो भयो, अब चाहिँ हामीले पार्टी निर्माणका लागि होइन, जनताको चाहिँ नयाँ जिम्मेवारी चाहिँ हामीले सम्हाल्नका लागि होइन हामी चाहिँ आउनु पर्यो भन्ने हिसाबले चाहिँ आउनु पर्यो।
माओवादीभित्र पुस्तान्तरण भन्छ नि, जो उत्तराधिकारी पनि त्यति देखिया छैन, यो पनि बहस छ। अब नेतृत्व परिवर्तन गर्ने बेला भयो कि भएन?
अहिले भएको छैन, अहिले नेतृत्व परिवर्तन गर्ने भएको छैन। किन भएको छैन भन्नुहुन्छ भने हाम्रो विगत लामो समयदेखि एउटा कोर्स हामीले गर्ने कुरामा चाहिँ हामीले अझै पनि सफल भएको छैनौँ। जस्तै कि प्रचण्ड पछिको सेकेन्ड लिडरको भन्ने कुरा गए हामीले उत्तराधिकारी भन्छौँ नि फेरि त्यो यसको बारेमा चाहिँ तपाईँको हाम्रो क्लियर चाहिँ भिजन चाहिँ आएको चाहिँ छैन, होइन त।
हो, देखेकै छैन, प्रश्न छैन।
क्लियर भिजन नआएको हुँदाखेरि तपाईँको नि अहिले जस्तै मानौँ कुनै एउटा पात्रको नाम अगाडि बढाउन सर्वसहमति हुन्छ त सर्वसहमति हुँदैन, होइन हुँदैन भने अहिले प्रचण्ड भनेको यस्तो व्यक्ति चाहिँ हो जसले तपाईँको चाहिँ हिजो अहिले पनि हेर्नुभयो भने यति लामो समय नेतृत्व गरेको चाहिँ नेता नेपालको राजनीति इतिहासमा दलको नेता कमै छ, होइन त। लामो समय हो, लामो समय तपाईँको नेतृत्व गर्नु भने चान्चुने विषय पनि हो नि, जो कोहीले गर्नु पनि सक्दैन।
35-36 वर्ष भइसकेछ।
अहिले भन्न त बाहिर भन्छन्, नेगेटिभ तर्क गर्छन्, ए प्रचण्ड सत्ता छोड्दैन, सक्नेले त गर्ने हो त नेतृत्व त, सकेर त प्रचण्डले गरिरहेको छ, अरूले सकिरहेछन्।
यसलाई सफल भन्ने कि असफल भन्ने भने क्या आफ्ना आफ्ना व्याख्या छ नि त यहाँ त फेरि, होइन?
सफल हो, सफल हो यो नेतृत्व गर्नु सफल हो, तर अर्को असफल कहाँनिर हामी भन्ने
नेता कार्यकर्तालाई त उहाँले चाहिँ दाम्लोले बाँध्या गोरु जस्तो बनाइदिनु भयो, होइन?
होइन, कहाँ थियो त्यो भएर पार्टी
लामो समय बाँध्यो भने त हिँड्न पनि सक्दैन नि त गोरु पनि।
के विषयमा बाँध्यो, के विषयमा? अहिले हामीले हिजोको पहिलो कोर्स पहिलो अध्याय भनेको हाम्रो अधिकारको लडाइँ चाहिँ थियो, अधिकारको लडाइँका लागि चाहिँ लड्या हो, कसैलाई नेता बनाउनको लागि, कसैलाई मन्त्री बनाउन, कसैलाई सांसद बनाउन, कसैलाई केही बनाउनको लागि लड्या चाहिँ होइन, होइन त। यसमा नेतृत्व उहाँले गर्नुभयो, प्रचण्डले नेतृत्व नगरेको भए यत्रो ठुलो परिवर्तन यो समाजमा चाहिँ सम्भवै थिएन, आउँदैन थियो। अहिले जसले जे भने पनि भोलि इतिहासले यसको मूल्याङ्कन गर्ला, हामी त इतिहास साँचिरहेर काम गर्ने मान्छे हो नि त, काम गरेको छ भने अब अहिलेको यो पछिल्लो राजनीति भने हामीले जो आयौँ नयाँ व्यवस्था ल्याइसकिसकेपछिको सरकार नेतृत्व गर्ने मामिलामा अहिले अब हामी हाम्रो एजेन्डा कार्यान्वयन गर्ने सवालमा होइन त 100% कार्यान्वयन गर्न सकेनौँ।
हो।
यति कुरा मात्रै त हो नि, अहिले पछिल्लो झन् सकेनौँ। नसकेकै कारणले त प्रश्न उठ्यो, आम रूपमा प्रश्न उठ्यो नि, माओवादी पार्टीले पनि जे कुरा बोलेको चाहिँ थियो, बोलेको 100% काम गर्न सकेन, यही प्रश्न उठ्यो हो, त्यही हो, हो हो
जुन तपाईँहरूमाथिको भरोसा थियो नि, जुन तपाईँहरूमाथि विश्वास थियो नि, जे बनाउँछु भन्नुभएको थियो नि, त्यो लाइनमा चाहिँ मुलुक गएन, व्यवस्था चेन्ज भयो, अवस्था उस्तै उस्तै रह्यो।
हो हो मैले त्यही भने त्यो विषयमा केही नभएको भन्ने कुरा पनि होइन। अहिले त केही पनि भएन भन्ने टाइपको भाष्य पनि प्रयोग गर्दैछ नि, हो, यो पनि सत्य होइन, यो पनि सत्य होइन।
निराशा छ क्या जनताहरूमा, आम नागरिकमा।
हिजोको र अहिलेकोमा हामीले हेर्ने हो क्या, डिफ्रेन्स छुट्याउने हो क्या, पूर्वाधार विकासमा कति फरक छ त। हिजो कस्तो थियो नेपाल, त्यसो 10 वर्ष 15 वर्षपछिको नेपाल चाहिँ कस्तो छ, सडकमा कस्तो छ, पुलमा कस्तो चाहिँ छ, भवनहरूमा कस्तो चाहिँ छ, खानेपानी विद्युत लगायतका थुप्रै पूर्वाधार विकासमा हेर्ने हो भने केही चेन्ज आयो कि आएन भन्ने कुराबाट हामीले तर डेटामा बोल्ने हो नि त, डेटामा बोल्ने हो नि, त्यसै हावादारी कुरा गर्ने होइन फेरि त्यो भने आर्थिक हो
गाउँमा गयो भने स्थानीय सरकारका भवनहरू गगनचुम्बी बने, तर एउटा सर्वसाधारण नागरिकको भवन भत्किरहेछ क्या, समस्या भयो क्या, त्यो मिलेन क्या, तारतम्यता मिलेन। जनताको पनि त्यो स्तर हुनु पर्यो नि त, होइन?
होइन, त्यही भयो, त्यही भन्दैछु। अहिले हामीले पूर्वाधारमा बढी हामीले ध्यान दियौँ। जति हाम्रो बजेट चाहिँ छ नि, वार्षिक इन्कम राज्यको स्रोत जो चाहिँ थियो त्यो पैसा र ल्याउने वैदेशिक सहायता र अनुदान, यो तिनवटा शीर्षकको बजेट हामीले के गर्यौँ भन्दा पूर्वाधारमा बढी केन्द्रित गऱ्यौँ।
हो।
पैसा पूर्वाधारमा खर्च गर्दा बरु प्रश्न अलिक के उठ्यो भन्दाखेरिमा सुशासन कुरा उठ्यो, अनियमितता कुरा उठ्यो नि त, भ्रष्टाचार।
हो।
यो एकदम बिचौलियासँग योजनाबद्ध ढङ्गले मिलिमतोमा सेटिङमा यी कामहरू चाहिँ भए, यसबाट करप्सन चाहिँ भयो भन्ने अहिलेको आम चासो हो। त्यसो त अब हामीले छानबिन गर्नु पऱ्यो कुन भवनमा कति करप्सन चाहिँ भयो। यो तपाईँको टेलिभिजन अझै त्यो अभियानमा चाहिँ छ नि भयो, कुन भवनमा कति हामीले करप्सन, कुन पुलमा कति करप्सन भयो, कुन टनेलमा कति चाहिँ भयो, एयरपोर्टमा कति भयो, हरेक देशभरि लाखौँको सङ्ख्यामा तपाईँको अगाडि चलिरहेका आयोजनाहरूमा कति भ्रष्टाचार चाहिँ भएको छ भनेको नालीबेली अब हामीले अपरेसन चाहिँ गर्नुपर्छ, होइन हो, ल्याउनुपर्छ हो।
हो। समृद्धिको बाधक त भ्रष्टाचारै भनेकै हो देशका लागि।
यो यहाँ समस्या आयो। विकासको नाममा के भयो, सीमित मान्छेहरूले के गरे, करप्सन चाहिँ गरे। अहिले उठेको आम चाहिँ जनताले उठाएको विषय त्यही विषय हो, यहाँ समस्या चाहिँ रह्यो। त्यसपछि अब यतापट्टि भन्दा हाम्रो मुख्य जोड कहाँ आउनुपर्छ भन्दाखेरिमा पूर्वाधार पनि कनेक्टिभिटी मेन चाहिँ यो विद्युत र सडक मुख्य हो, शिक्षा पनि मुख्य हो, स्वास्थ्य पनि मुख्य हो, होइन त। यो कम्प्लिट चाहिँ नभइरहेको अवस्थामा हामीसँग हुने पुँजी जो छैन, पुँजीले हामीले के भन्दा पूर्वाधारमै बढी केन्द्रित गर्ने बित्तिकै हाम्रो के भयो, उत्पादनका क्षेत्रमा चाहिँ हाम्रो पुँजी लगानी चाहिँ भएन। खालि के भयो, थोरै कृषिमा अनुदान चाहिँ दिने कामहरू भयो। थोरै कृषिमा अनुदान चाहिँ दियो, त्यो अनुदान कसले पायो भन्दाखेरि किसानले पाएनन्, त्यो पनि किसान नभएकाले पाए, आफ्ना मान्छेले पाए, आफ्ना मान्छेलाई चाहिँ दिए। भेडा पालनको लागि लग्यो, भेडा पालेको छैन, पैसा खाइसक्यो। बाख्रा पालन लग्यो, खायो, राँगा भैँसी भनौँ न कुखुरा कृषि उत्पादन भन्यो भने त्यो गयो।
यो कुरामा चाहिँ घनीभूत छलफल हुन जरुरी छ।
त्यो हामीले उत्पादनमा लगानी गर्यौँ, जस्तै हामीले पर्यटनमा पैसा लगानी गर्नु पर्थ्यो, खानीमा पैसा लगानी गर्नु पर्थ्यो, उद्योगमा पैसा लगानी गर्नु पर्थ्यो हामीले, होइन त? कृषिमा, व्यवसाय कृषिमा उत्पादन हामीले लगाउनु पर्थ्यो भने हामीले व्यवसायलाई प्रमोट नगरिकन, अझै हामीले औद्योगिक क्रान्ति नगरिकन उद्योगमा पढ्यो भने जस्तै कृषि पनि एउटा उद्योग हो, पर्यटन एउटा उद्योग चाहिँ हो, खानी एउटा उद्योग हो।
माटो सुहाउँदो नीति नै भएन क्या हामीसँग, माटो सुहाउँदो नीति।
हामीले देशलाई टुक्रे फुटपाथको चाहिँ व्यापारमा चाहिँ सीमित हामीले गरेको, बाहिरबाट उत्पादित भएका वस्तुहरू कृषिदेखि लिएर बहुराष्ट्रिय कम्पनीका उत्पादित वस्तुहरूलाई आयात गर्ने र बिक्री वितरण गर्ने काम मात्रै भयो, त्यसले त पुँजी वृद्धि गर्दैन, त्यो त पुँजी त बाहिर गयो नि। भने हाम्रो उत्पादन हो हामी यहाँ के भन्थ्यो भने हो यो चाहिँ माओवादी पार्टीको तर्फबाट भएन।
आयातमुखी अर्थतन्त्रलाई प्रमोट गर्यौँ।
करप्सन कन्ट्रोल गर्ने कुरामा पनि अलिकति जोड दिन, अलि पछि दियो भन्ने भयो, अलि पछि त हामीले दियौँ, सुरु सुरुमा यसमा ध्यान दिएन भन्ने कुरा चाहिँ आयो, होइन त?
ठिक छ। अब
उत्पादन छैन भन्यो भने त्यो भएन अलिकति के हो भन्ने प्रश्न चाहिँ त्यहाँ उठेको कुरा मात्रै हो। त्यसो भन्नाले अझै पनि हामीले हेर्ने के हुनुहुन्छ, यो सबै कुराको नेतृत्व गर्ने र अहिले अब अन्तर्राष्ट्रिय शक्ति केन्द्र, देशभित्र अन्य पोलिटिकल पार्टीहरू र माओवादी पार्टीको होल नेता कार्यकर्ताले सर्व स्वीकार्ने भनेको लिडरसिप प्रचण्ड नै हो। अहिले त्यसको विकल्प चाहिँ अहिले तत्काल हाम्रो पार्टीमा छैन।
एउटा अर्को एउटा बहस सुरु भयो, टिआरसी विधेयक, जसलाई हिजोको संसदबाट पारित गरिएको छ। अब चाहिँ लामो समय अल्झिएर रहेको द्वन्द्वकालीन घाउहरूलाई पीडित मैत्री बनाएर यसलाई चाहिँ घाउलाई मलमपट्टि लाउने काम हुँदैछ भन्ने खालको एउटा छनक देखिएको छ। यसमा मैले केही बहिर्गमित लडाकुहरू जुन अयोग्य भनेर बाहिर बसे वा चाहिँ बाल सैन्य लडाकुहरूसँग पनि हिजो पनि केही कुराकानी गरेका थिएँ। उनीहरूले भन्दै थिए कागलाई बेल पाक्यो हर्ष न विस्मात, हामीहरूलाई केही पनि छैन यसमा, हाम्रा पीडा आफ्नै छन् र जुन एउटा टिआरसी विधेयक पारित हुँदैछ हाम्रा मुद्दाहरू चाहिँ समेट्न सकिएको छैन भनेर उहाँहरूको अलिकति चित्त दुखाइ छ। टिआरसी जुन पारित हुँदैछ यो कुन धरातलमा टेकेर पारित हुँदैछ जुन कुरा सबैको सर्वस्वीकार्य होस्?
अब यसमा के हुन्छ भन्दाखेरि मेन कुरा कार्यान्वयनको पाटो नै मुख्य कुरा हो। कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा मुख्य कुरा चाहिँ हो। जस्तै हामीले संविधान त राम्रो बनायौँ नि, अहिले विश्वको एउटा उत्कृष्ट संविधान चाहिँ भनेर भन्यौँ नि हामीले बनाउँदाखेरिमा, तर कार्यान्वयनमा हामी जाँदाखेरिमा त प्रश्न त थुप्रै उठे नि, प्रश्न त उठ्यो नि फेरि। त्यस्तै अहिलेको हाम्रो टिआरसी चाहिँ बिल बनाइसकेपछि बिल त बनायौँ, बिल आफैमा राम्रो कागजमा राम्रो शब्द राख्दैमा कार्यान्वयन राम्रो हुन्छ भन्ने छैन।
समाजवाद उन्मुख राज्य व्यवस्था प्रस्तावनामै होइन संविधान।
हो हो त्यसो छ भन्दा हो छ भने मेन कुरा कार्यान्वयनको पाटो नै मुख्य कुरा हो। कार्यान्वयन इमान्दारीका साथ गर्छ कि गर्दैन भन्ने कुरा नै मुख्य कुरा हो। त्यो भन्नाले हामीले खोजेको के हो भन्ने कुरा भयो कि हामीले खोजेको देशमा द्वन्द्व हो या स्थायी शान्ति हो। सबभन्दा पहिला हामी सबै पक्षले त्यो बुझ्न जरुरी चाहिँ छ त्यो, होइन त? युद्धकालमा तपाईँको नि असर त सबै क्षेत्रमा पर्यो नि, कोही प्रत्यक्ष रूपमा लडे, आम्ने सामने लडे, होइन, त्यसबाट प्रभावमा परे भने कोही नलडेर तपाईँको त्यो भूगोल त परेको भयो त। वारमा तपाईँ भटटट गोली चलिराखे बेला त त्यहाँ उभिएका सबै रोग वृक्षदेखि लिएर तपाईँको जनावर सबैलाई असर पऱ्यो नि त, त्यो चराचुरुङ्गी सबैलाई असर पऱ्यो नि त वारमा कि युद्धमा, होइन त, परेको छैन भने अब हामीले हेर्ने भनेको हिजोको युद्धकालमा युद्ध पीडितहरू जस जसले त्यसको प्रभाव चाहिँ पर्यो भने उनीहरूलाई हामीले सम्बोधन राज्यको तर्फबाट कसरी गर्ने भन्ने कुरा नै मुख्य विषय हो यो। कसरी गर्ने होइन भने अहिले हिजो चाहिँ युद्धकालमा गम्भीर प्रकृतिका मानव उल्लङ्घनका घटनाहरू चाहिँ घटे, जसबाट पीडित छन्, होइन, हो छन्, हो छन्, त्यस्ता उजुरी पनि आएको छन्, दुईटै पक्षका उजुरी चाहिँ आएको छन् भने त्यस्ता पीडितहरूलाई जो जघन्य अपराध चाहिँ छन् त्यस्ता, होइन, जो जघन्य अपराध चाहिँ भए त्यस्ता प्रकृतिका चाहिँ घटनाहरूको हकमा हामीले दोषीलाई चाहिँ कानुनी दायरामा कानुनी कारवाही गर्नुपर्छ।
त्यो राज्य पक्षबाट पनि घट्यो र विद्रोही पक्षबाट पनि घट्यो।
त्यो के आधारमा भन्दाखेरिमा होइन त, अहिलेको चाहिँ हामीले द्वन्द्व समाधान चाहिँ गर्ने, होइन, जो हामीले बिल बनायौँ, होइन त, त्यसको आधारमा चाहिँ टिकेर त्यो भनेको अस्थायी चाहिँ हो, यो समाधान गर्नका लागि मात्रै हो भनेर चाहिँ हामीले यहाँ गर्न खोज्यो भने यसमा अब हामी सबै हो
पीडक चाहिँ जेल जान तयार हुनु पर्यो, पीडित चाहिँ ले न्यायको आभास गर्नु पर्यो, होइन त?
त्यही हो, त्यो त स्पष्ट तपाईँ कानुन लेखेकै छ नि त, होइन त।
यो दुईटा कुरा हो आज।
गम्भीर प्रकृति गम्भीर हो, कम्तीमा पनि 25 भनेको छ, 25भन्दा तल झर्न पाएन, उसको अपराधको आधारमा चाहिँ बढ्न त पायो नि, बढ्न त पाउँछ भने जसले कमजोरी गर्यो नि दोषीलाई कारवाही चाहिँ गर्ने, होइन।
25% सम्मको सजाय उसले भोग्न तयार हुनु पर्यो भन्ने छ। कम्ती। हो।
यो भने योभन्दा अर्को चिज के चाहियो त भने मृत्युदण्ड त नेपालको कानुनमै छैन नि त।
छैन।
मृत्युदण्ड दिएपछि मात्रै चाहिँ तपाईँको न्याय पाउने, मृत्युदण्ड नदिएसम्म न्याय नपाउने भन्ने तर्क चाहिँ गर्नु हुँदैन थियो। त्यो संविधान विपरीत तर्क चाहिँ हुन्छ क्या, त्यो राज्यले चाहेर पनि गर्न सक्दैन, त्यो त संविधानिक व्यवस्था चाहिँ छैन फेरि त्यो, होइन। यो कुरा हो। त्यसपछि जतिलाई प्रभाव पऱ्यो नि, जति प्रभावित चाहिँ छन् उनीहरूको हकमा अब हामीले छलफल चाहिँ गर्ने, मेलमिलाप चाहिँ गर्ने, होइन, मेलमिलाप गरेर जाने। मुख्य यसको उद्देश्य भनेको मेलमिलापको कुरा हो, होइन। हिजो द्वन्द्वका घाउ साम्य गर्ने, मेलमिलाप गर्ने कुरा। त्यस्तै अहिलेको जो हाम्रो चाहिँ अब हिजोको बहिर्गमी जनमुक्ति सेनाका कुराहरू चाहिँ छन्, उहाँहरूको हकमा पनि तपाईँको चाहिँ छलफल चाहिँ गर्ने, छलफल गरेर उहाँलाई कन्भिन्स गर्ने, उहाँलाई चित्त बुझाउने, होइन त। त्यसपछि अगाडि बढ्ने कुरा हो। अहिले पनि जस्तो भनौँ हामी अब पैसा पाएपछि मात्रै न्याय पाएको भन्ने कुरा हुने, होइन त। अब कमजोरी गर्ने मान्छेले तपाईँको ठुलै सजाय भोगेपछि मात्रै न्याय पाएको फिल गर्ने कुरा होइन नि त।
अन्तमा एउटा कुरा के बताइदिनुहोस् भने जस्तो अहिलेको सरकार, अहिलेको गठबन्धन कति अनेस्ट भएर काम गर्छ?
समय परिस्थितिको आधारमा हामीले जाने कुरा हो।
यो टिआरसी बिल पारित गर्नमा चाहिँ तपाईँहरू ढुक्क हुनुहुन्छ, अब चाहिँ पारित हुन्छ, विश्व शान्ति सम्झौता टुङ्गोमा पुग्छ भन्नेमा?
हामीले त विश्वास गर्नै पर्छ, विश्वास नै नगर्ने हो भने अगाडि बढ्नै सकिन्न नि। विश्वास गर्नुपर्छ। अहिलेको सरकारमा हामी पूर्ण विश्वास चाहिँ छ कार्यान्वयन गर्छ भन्ने कुरामा। तर कसरी गर्छ त, हाम्रो विश्वासलाई अविश्वासमा परिणत गर्छ या विश्वासमै परिणत गर्छ भन्ने कुरा त कार्यान्वयन पक्षले देखाउने कुरा हो। कार्यान्वयन कसरी गर्नुहुन्छ? अब हामीले यसपछि अब बनाउने आयोगको कुरा हो।
हो।
आयोगमा कस्ता मान्छे ल्याउनुहुन्छ उहाँहरूले, त्यसले निर्धारण चाहिँ गर्छ। आयोगमा अलिकति तपाईँको चाहिँ स्वतन्त्र टाइपको मान्छे, यो द्वन्द्व सम्बन्धीको राम्रो अध्ययन गरेका मान्छेहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ अनुभव अलि प्राप्त व्यक्तिहरू, होइन, विभिन्न देशका मोडलहरू चाहिँ छन् नि, कसरी द्वन्द्व व्यवस्थापन चाहिँ गरे भन्ने कुराहरू, त्यसको बारेमा रिसर्च गरेको व्यक्ति, एक्सपर्ट मान्छे चाहिँ ल्याउनु भयो भने त्यही ढङ्गले हल होला।
हो हो।
केही अनुभवको आधारमा निर्णय नेपालमा निर्णय लिन सकिन्छ अहिले फेरि त्यो भने नितान्तै आफ्नो पार्टीको कार्यकर्ता, आफ्नो यासम्यान।
एउटा समस्या कहाँनिर छ भने जस्तो 63 64 सालदेखि आजसम्म प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ नेकपा माओवादी केन्द्र पनि सत्ता निकट नै रह्यो, तर अहिलेसम्म यो टुङ्गिएन। अब आज आएर चाहिँ एमाले नेतृत्व, कङ्ग्रेस नेतृत्वको सरकारले टुङ्ग्याउन खोज्दैछ भन्दा कतिपयमा शङ्का पनि छ क्या सँगसँगै। त्यो कारणले चाहिँ यो टुङ्गोमा पुग्छ कि पुग्दैन भन्ने धेरै आशंकाहरू छन्।
त्यही मैले भन्दैछु, हिजो हामी सरकारको नेतृत्व गरेको बेला सबभन्दा बढी अट्याउने, बल्झ्याउने, अगाडि बढ्नै नदिने, यसको विपक्षमा उभिने भनेको तपाईँको एमाले चाहिँ हो। अनि एमाले चाहिँ थियो, काङ्ग्रेसले गरौँ भनेकै हो। अहिले पनि तपाईँको काङ्ग्रेसको जोड बलमा आजका दिनमा हिजो जो चाहिँ भन्यो कङ्ग्रेसकै अझ बढी ठुलो जोड बलमा, होइन, अब पहिलो शर्त नै राखेको हो नि त एमालेसँग गठबन्धन गरेर जाने कुरामा टिआरसी भनेर चाहिँ भन्यो नि अहिले हामी पास गर्छौँ, टिआरसी मैले पास गर्छौँ भनेर तपाईँको के भन्यो, एमाले भन्यो नि त।
हो हो। कङ्ग्रेस भावनाले पनि तपाईँहरू ढुक्क हुनुहुन्छ होइन?
त्यसपछि अनि सरकार बनिसकिसकेको पहिलो काम चाहिँ यो हो, पहिलो काम चाहिँ हो, पहिलो काम चाहिँ भने यो काम पहिलो काम पुरा भयो भने अब यसलाई तपाईँको कार्यान्वयनमा लैजानका लागि नेपाली काङ्ग्रेस एमाले पनि छ, हामी पनि साथमा छौँ र हिजो प्रधानमन्त्रीले बोलेको हामी सबैले साथमा लिएर जान्छौँ भन्ने भन्नुभएको छ भने हामी चाहन्छौँ जे कुरा संसदमा हिजो उहाँले बोल्नुभयो त्यो कार्यान्वयन होस् भन्ने हामी चाहन्छौँ।
कङ्ग्रेसको पनि दायित्व छ जुन सत्तामा थियो त्यो बेला।
यदि कार्यान्वयन भएन भने के गर्ने भन्ने कुरा त माओवादी पार्टीले फेरि निर्णय लिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा नेकपा माओवादीभित्रको राजनीति र टिआरसी बिल पारित हुन्छ त लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।